जितो जितो जितो, तिनजनालाई जितो है कान्छीले। ल लु, अहिले त नजिकै पो आइपुगेछ। ल्या लु,
मेलो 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 माले तारे गरे।
कतिको मिठो छ आजको जाँड।
मर्चा हालेको जस्तो छ सैला।
अलिअलि रन्थन आयो क्या। कति बटुका गयो यो?
अहिले
फेरि यो त सेरी बटुकाबाट पनि ठुलो खालको रहेछ, डेढको रहेछ होइन।
ठुलो
सधैँ स्कुलमा गएर विद्यार्थी पढाउने मान्छे आज यसरी खेतमा चाहिँ काम गर्दाखेरि कस्तो लागिरहेको छ?
आज त अब शनिबार पर्यो है दाइ, त्यही भएर गाउँघरका दाजुभाइ दिदीबहिनीहरूसँग काम गर्नु पाउँदा एक दिन भए पनि धेरै रमाइलो लागिरहेछ। आसारको महिनैमा दही र चिउरा खाम्ला हे हजुर भोलिको दिनैमा।
आमामा क्या कुदै खाजा खाने कार्यक्रम भइरहेको छ। ल आलुदम चाना अलि मजाले खानु है। आलुदम चाना अब नमरी बाँचे लामो सम्झना। सिङ्किन र गुन्द्रुक अनि के औ अक्कबरे रातो पो रहेछ त नि। अक्कबरे रातो लिएर साङ्लामी बाजे चाहिँ नि के हो, दाँतले भएन के हो खाजा खानु? ल धन्यवाद छ। जाँड चाहिँ बढी नदिनु है साङ्लामी बाजेलाई, फेरि बाबै अहिले हिलोमै सुत्छन्। यो तल बिहाडे गर यहाँदेखि माथि रोप्दै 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 रोपारहरू यहाँसम्म आएर है, अनि यहाँ आएर खाजा खाँदैछन्। अनि अब बाँकी चाहिँ आज फेरि यता मेलो बनाइसकेको छ बाउसीहरूले। अनि यही माथिसम्म गरेपछि चाहिँ आजको मेलो पनि सकिन्छ। अब धेर छैन, लगभग आज लगभग सिद्धिन्छ होला यति है। के छ अरे आजको स्पेसल खाजा चाहिँ नि? ल है खाजा चाहिँ नि आजको स्पेसल खाजा सिद्धिसक्यो है। आलु चाना, मटर, चना, सिन्की
हामी भएर
सक्यो।
हात धोइदिनु।
ल होइन, किन अरूको त छैन, यता मात्रै सबै दिएको हो क्या खाजा?
उसलाई नै
मैले नै खाएको नि त सबैको भाग।
लु बर्बादै छ हौ,
ल
यसरी दिनु भएन नि त। यत्रो नातिनीले यो खाइसक्छ त, हेरौँ त।
सकिहाल्छु नि,
यत्रो बोतल पनि रहेछ। फेरि यता हेर न, भात चाहिँ नि उता लुकाउँदै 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 भाग्दैछ है कोही कोही चाहिँ। बिर्कोमा खाँदैछ है।
सबैले देखाओस्
के छ अनि कतिको मिठो छ आजको जाँड?
मर्चा हालेको जस्तो छ सैला।
अलिअलि रन्थन आयो क्या। कति बटुका गयो यो?
अहिले
फेरि यो त सेरी बटुकाबाट पनि ठुलो खालको रहेछ, डेढको रहेछ होइन।
ठुलो
दुई खाँदाखेरि तिन हुन्छ।
छ भइसक्यो।
आम्मा।
12 बजीसँग त।
ल यता हाम्रो साङ्लामी बाजे, सेवारो बाजे, के छ तपाईँ कति वर्ष पुग्नुभयो?
म 3 सालको मान्छे गन्त कति वर्ष?
3 सालको मान्छे कसरी गर्नु त हौ मैले चाहिँ?
8 8 19,600 पुग्यो।
79 वर्ष पुग्नुभयो? 79 वर्ष पुग्नुभयो।
अनि यसरी सेवा गरेको।
ए सेवा गरेको।
यहाँ फोटो खिच्दा बाजेले
आजङबे सेवारो भनेको होइन। अनि के आज चाहिँ तपाईँ आफै गोरु जोत्दै हुन्छ कि बाउसे गर्दै हुन्छ?
अवस्था पुग्छ हौ।
होइन, म त बसेको हिली हिली पो झुटो हुन्छ।
हिलो हिलोसँग हुन्छ है?
यहाँ राम्रो छ बिचरा त। मसँगै बुढो जातिको मान्छे तपाईँहरू बाँच्नुहुन्छ भने बाजिराख्नु
होइन, त्यो यहाँ सुन्नु न, अब यो तपाईँ यत्रो वर्ष बाँच्नुको रहस्य के थियो त? त्यतिखेरको खान्की के थियो पहिलेको?
होइन, छिटै मर्नु पर्ने रहेछ कि धेरै बेर बाँच्यो भने खान्छ।
त्यो पहिलेको खान्कीले नै हो नि त यत्रो वर्ष बाँचेको होइन?
म राम्रोसँग म भनेको
हेर त अब यसरी थाल चाटेर पनि अब तपाईँ जतिको बाँच्नु सक्दैन। यस्तो मिठो मानेर खाँदैछ कि तपाईँसँग गफ गरेको यता चाहिँ थाल पुरै चाटिरहेको थियो होइन, अहिले अनुहारै लुकायो।
ठिकै छ।
जेस आजको खाजा मिठो छ होइन त?
अनि यसो नि, यो देश पठाउनुहुन्छ भने म अमेरिका जान्छु,
तपाईँ अमेरिका पनि पुग्नुभयो, तपाईँ युके पनि पुग्नुभयो, तपाईँ सिङ्गापुर पनि पुग्नुभयो, तपाईँ हङकङ पनि पुग्नुभयो, तपाईँ साउदी पनि पुग्नुभयो, कतार पनि पुग्नुभयो, संसार पुग्नुभयो तपाईँ।
होइन आसाम पनि पुग्यो
ल भन्नु, संसारमा बस्ने नेपाली दाजुभाइलाई के भन्नुहुन्छ?
म त। होइन, हाम्रो दाजुभाइ मात्रै छ नि त
त्यही त, नेपाली दाजुभाइलाई के भन्नुहुन्छ?
नेपाल र हङकङको लागि।
हामी चाहिँ नि अहिले असार लागेको छ, हामी खेतीमा व्यस्त छौँ भनिदिनु न।
होइन, हङकङमा छ कि
79 वर्ष पुगेको बुढो मान्छे खेतमा म एकदम युवा बराबर काम गरिरहेको छु भनिदिनु न।
3 सालको गर्न, 3 सालको। म त यहाँ दरबार पो यहाँ आलि लाउँदैछु त, कहाँ अरू जति फेतुलो हो त म।
होइन हो, यो कान्छी यसको रिकार्ड निकालिदिनु ल, बाजेलाई चाहिँ नि रिकार्ड देखाइदिनु, बुझ्यो नि?
रिटर्न हुनुपर्छ, रिटर्न।
देखाइदिनु तपाईँको बाजे।
रिकार्ड देखाइदिनु।
ए ल,
यो रोप्नु र बाउसे गर्नु कुन मजा हुँदो रहेछ?
हामीलाई अब रोप्नु नै मजा नि।
रोप्नु मजा है। यो बाध्यतै हो बाउसे गर्नुपर्ने,
बाध्यतै त, बाध्यता नै होला।
छोरा मान्छे नभएर है,
छोरा मान्छे हुँदैन सबै।
सबै हो नि आफै गर्नु पर्यो है।
अब हलो नि जोत्नुपर्छ होला।
उता एक नम्बरतिर त जोत्छ नि त हलो त बहिनीहरूले,
यहाँ पनि अब त्यस्तै छ,
यतातिर हलै जोत्न चाहिँ थालिसकेको छैन होला होइन?
हलो चाहिँ जोतेको छ।
यत्तिको चाहिँ जानु पर्यो क्या।
छुपु र छुपु धानैमा रोप्यो आसारको महिनैमा, दही र चिउरा खाम्ला हे हजुर भोलिको दिनैमा।
गाडीमा किन चढाउनु पर्ने? यो माथि नै पऱ्यो त, माथि बाटो छ नि।
पोख्छु नि।
कालुङ्गे
मेलो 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 माले तारे गोरे।
होइन, हाम्रो विष्णु मिसको त स्पिड त निकै नै छिटो रहेछ है,
म त अनि बालक सानो उमेरदेखि नै सिकेको हो नि त दाइ।
हो र?
7 वर्षको उमेरदेखि धान रोपेको, अनि यो धान नरोपिकन खानु पुग्दैन थियो। अनि के गर्नु?
7 वर्षको उमेरदेखि सिकेको।
हजुर,
अनि कस्तो लागिरहेको छ अब सधैँ स्कुलमा गएर विद्यार्थी पढाउने मान्छे आज यसरी खेतमा चाहिँ काम गर्दाखेरि कस्तो लागिरहेको छ?
आज त अब शनिबार पर्यो है दाइ, त्यही भएर गाउँघरका दाजुभाइ दिदीबहिनीहरूसँग काम गर्नु पाउँदा एक दिन भए पनि धेरै रमाइलो लागिरहेछ।
तपाईँहरूको चाहिँ धान खेती छ छैन?
हाम्रो छ नि दाइ,
तपाईँहरूले सक्नुभयो?
हाम्रो रोपिसकेको हिजो अस्ति नै।
ए, हिजो अस्ति सक्नुभयो।
हजुर, अघिल्लो शनिबार नै सकिएको हाम्रो।
अनि ए
7 वर्षदेखि 20 वर्षसम्म बिताइयो, यहाँ आएर पनि 20 वर्ष बिताइयो कि दाइ।
ए मामा नो नो हिसाबमा हुँदैन, असार 15मा अलिअलि भिसा त नानी।
जम्मा धान रोपेको त 40 साल नै बिताइसकियो दाइ।
40 साल भयो है।
हजुर,
ओहो, लामो रहेछ त्यसो भने धान रोप्नुको चाहिँ अनुभव भयो नि त।
अत्याधिक मलाई रमाइलो लाग्छ कि, त्यही भएर शनिबारको दिन चाहिँ यस्तो काम गर्नु चाहिँ स्वास्थ्य पनि राम्रो होस्, बसिराख्दा राम्रो हुँदैन नि त दाइ।
टाइम पनि पास भयो होइन त।
हजुर,
अनि कान्छी, तिमीलाई गाउँघरमा गर्ने कामहरूमध्येमा सबैभन्दा जाँगर चल्ने काम चाहिँ कुन हो?
यही धान रोप्नु।
धान रोप्नु चाहिँ मजा लाग्छ? अरू मकै दोरी गोडी गर्नु पनि मजा लाग्दैन?
अह अह
कोदो रोप्नु, धान रोप्नु चाहिँ असाध्यै मजा लाग्छ
धान रोप्नु सजिलो हुन्छ नि त नि।
हो र?
ए अङ्कल।
सजिलो भएर हो? ए
उसको मान्छे पो त। उसको मान्छे तल न, नत्र धान फल्दैन। यता तल पनि पो त उसको मान्छे, उता यता यता उसको मान्छेलाई, नत्र धान फल्दैन। उसको मान्छे हौ। यता तल
ल, कान्छीलाई आज दह्रो भिजाउने भयो दुईजना मिलेर।
उसको मान्छे। यो त अनि यता सुन न, यो त पुरानो मुन्धुम हो नि त, पुरानो मुन्धुम।
जितो जितो जितो, तिनजनालाई जितो है कान्छीले। ल लु, अहिले त नजिकै पो आइपुगेछ। ल्या लु लु लु, सके हो, अब चाहिँ सके हो, लु अब चाहिँ सके। ल
पुरानो मुन्धुम हो नि त यो त।
खतरा चलेको है, लु खतरा चलेको ल आज चाहिँ।
ल अनि यता उसको
कान्छी यता हेर त, आमा
मिनु दाइ, यता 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 कुदाङमालाई, यो कुदाङमालाई अनि मात्रै धान फल्छ। कुदाङमालाई यसो गर्नुपर्छ अनि मात्रै धान फल्छ।
पन्साउनु पर्छ
यो पुरानो मुन्धुम हो नि त।
हो।
उसको घर बेटीलाई भिजाउँदा धान फल्छ भनेर हो। स्याबास।
अब गयो क्या कान्छीले, कान्छीले खेदायो, डाँडै कटाइगयो नि। ल ल ल, कत्रो खेदाएको त, आमामामा, लिएर चलेको परै गएर चल्न थालेछ। यसो गर न बहिनी हो, यता आऊ त अलि हो, त्यो हिलो नभएको ठाउँमा नचल न। कान्छीलाई चित्तै बुझेन रहेछ, परै गयो क्या। ल ठिक छ, आजको चलाइ चाहिँ खतरा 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 खतरा। अनि कहाँ चाहिँ पर चाहिँ नि गएको त पानी नभएको ठाउँमा चल्नु ल, यस्तो अवस्थामा चलेर आए। ल लु फेरि सुरु,
तर यो चाहिँ मरिगयो। उइ अनि अब यो रोपाइ त मारिहाल्यौ त नि अघि। तिमीहरूले त पुरा मारिहाल्यौ। मरिहाले पनि हो यहाँ त गाँठै। चलेर हेर्नु सबै मारिसक्यो गाइज, उठाउनु पर्यो नि बुढी मान्छेले।
सबै बिगारेछ नि होइन रोपिसकेको।
हौ त्यही त दाइ, यहाँ अब केटीहरूले बिगारिहाले, बनाउनु पर्यो नि त। त्यसको पनि त ढाँट त सबै बितेछ नि त नि।
उस्तै उस्तै भएको छ, बराबरै छ है, बराबर छ, बराबर छ।
अनि तर के त भाउजू र नान्दा नि त हो, ठिकै भएछ।
त्यही त
ए काकी पो त, अङ्कल आन्टी पो त उसको।
आन्टी सँगै मिलिमिली गर ल नानी हो।
हो त्यसरी हो।
ल ठिक छ, ल ठिक छ।
माइला अब यो कहाँ कुन बाटो निकाल्नु?
त्यो गरामा चाहिँ पानी अलिकति अपुग भएको कारणले माथिल्लो गराबाट चाहिँ पानी फाल्दै गरेको अवस्था।
यसै तेर्सो लानु पर्यो। अनि कुन बाटो त माथिल्लोमा थुनिन्छ अब।
आज पानी अलिकति प्रशस्त रहन्छ खेत रोप्नको लागि ठाउँ ठाउँ चाहिँ।
पानी परेको छैन,
जङ्गलै पुऱ्यायो नि त हौ काकीलाई त नि।
पुऱ्याउनु त पर्छ नि। यो आन्टी त चढ्नु पो हुँदो रहेछ है।
कस्तो राम्रो देखिएको छ कान्छीलाई।
बुट्टै बुट्टा भरिदिनु भएर राम्रो देखेको होला नि। हो, मेरो मात्रै भित्ता यस्तो भनेको त तपाईँको पनि रहेछ।
ल बधाई छ भनेको खोइ त नि। ल विष्णु मिसलाई पनि भेट्यो। अब सुरु भएको हो के, अब मिस मिसको ज्वारी सुरु भयो के।
थालिहालो। त्यो त चित्रमाया मिसले मलाई हान्नु थालिहाल्यो दाइ। अनि
त्यही त नि, अब मिस मिसको सुरु भयो।
म एकछिनमा पालो फर्काउँछु नि दाइ भरे।
आज कान्छी बुहारीले भनेको खुसी पनि लाग्यो कि यो दिल्ली र कलकत्तामा रोपो रोपो बुहारी आज बुहारी कान्छीको कति 6600 अनि
अनि बिउ
यो कान्छी बुहारी त धर्म हो नि त, कान्छोमा बिताउने अनि के आफूले बिताउँदा कस्तो हुन्छ?
अनि बिउ चाहिएको बेला
बाटो त बाटो हुन्छ। अनि कान्छी बुहारी रुखको
आम्मामा क्या कुदे। अहिले चाहिँ मिसले भेटेको हो नि त।
यो बुहारी न्याउमा खोज्नु आएको यता।
पालोको पैँचो अब के गर्दा पनि फेर्न सक्नेवाला छैन होइन त। अब ढुङ्गामा आइहाल्यो है भिजाएर। आउनु हौ मिस चाहिँ अब पालोको पैँचो नफर्काउने।
लु आउनु न फेरि रोप्नु काकी, आउनु आउनु काकी, रोपौँ फेरि नि। आउनु न आउनु, फेरि रोप्नु पर्छ क्या। यत्र जान्न भिड छ, हुँदैन।
कस्तो भएछ ढाड? आमामा डरै भेटेको हो। आमामामामामा सारा बबालै हो यो त, कस्तो तान्ने हो यो गोरु।